यस्तो छ है हजुर, हेर्नु।
I love Khudi. बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ सोसियल मिडियामा हेरेर चाहिँ त्यो फोटोमा जस्तो देखेको छ त्यस्तै होला चाहिँ नसोच्नु होला।
हाइकिङ।
हाइकिङ है, हाइकिङ बहिनी। ल हामी चाहिँ अब यहाँ एकछिन विश्राम।
आउनु होला है चुली पोखरी है हजुर, यो चाहिँ चुली पोखरी।
मेरो चाहिँ है।
अनि यो
Hello everyone, welcome back to my YouTube channel and जय मसीह सबैजनालाई। आज चाहिँ हामी सबैजना मिलेर फ्यामिली चुली पोखरी जान लागेका छौँ। Let's see कस्तो हुन्छ आजको यात्रा, घुमघाम। मेरो छोरा ब्याकग्राउन्डमा हेर्नु न, चकचक गरिरहेको छ। अनि अहिले चाहिँ हामी बहिनीहरूलाई पर्खिरहेका छौँ। अनि मेरो छोरालाई चाहिँ, उसलाई पर्खिने जतिको गाह्रो चाहिँ केही पनि होइन। मेरो छोरालाई चाहिँ रेडी भइसकेपछि हिँडिहाल्नु भन्छ, त्यही भएर उसलाई गाह्रो भइरहेछ। हामी यहाँबाट चाहिँ चारजना चाहिँ रेडी भइसकेको छौँ।
अब इन्डियाको लाउरे हुनु आँटेको छु हजुर।
पछाडि फर्किदिनु।
यहाँनिर अनि मेरो ब्यागहरू हेर्ने हो, यहाँ यस्तो छ है हजुर, हेर्नुहोस् अनि।
अहिले चाहिँ हामी खुडीको पुल तर्दैछौँ यहाँ। ए छोरा, तिमी त। I love Khudi.
Mummy अलिक अगाडि बस्नु न, पछाडि भयो भने कस्तो हल्लिन्छ।
यो बोर्डदेखि चाहिँ ट्याक्कै यो अर्कोपट्टिको राइट साइडको बाटोमा चाहिँ हामी जानुपर्ने रहेछ। हामी चाहिँ सिधै यसरी गयौँ अनि फेरि हामीले दुःख पायौँ, हामीले घुर्नुपर्ने भयो। अनि हामीले चाहिँ हतारमा याद नगरी, हतार त हेरेर गयौँ त्यति बेला, अनि आधी बाटोबाट चाहिँ हामी घुर्न पर्यो। तपाईँहरू पनि यता जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू त्यो बोर्डदेखि चाहिँ पूर्वपट्टि चाहिँ तपाईँहरू बाटोमा जानुपर्ने हुन्छ। तपाईँहरू यसरी सिधै जानुभयो भने चाहिँ फेरि पनि हामी जस्तो दुःख पाउनुहुन्छ। हामीले गुगल म्याप पनि गरेको तर भएन गुगल म्यापमा पनि। त्यही हो साथीहरू, अब हामी फेरि आधी बाटोबाट फेरि त्यही बाटो चाहिँ दुईचोटि घुरिसक्यौँ होला।
हुन्छ, धन्यवाद।
हामी त्यही बाटो घुरेर अघिकै बाटो हामी फेरि पनि जान्छौँ। हामीले यहाँ हिँड्दै गर्दाखेरि चाहिँ हामीले दुईचोटि यस्तो बाटोहरू हामीले घुरेर गयौँ कि हामीले यति दुःख पायौँ त्यहाँ हिँड्दाखेरि।
अनि एडभेन्चरको त यही त हो त मजा।
होइन, भन्नुहुँदैछ यहाँ खतरा के गर्नु,
यति नभए त मजै आउँदैन
एडभेन्चर गर्नुहुनेहरूले। हामी त अब पहिलोचोटि हो यसरी, के गर्नु।
यात्राको मजै आउँदैन नि यतिको भएन।
सुन्नुभयो होला।
डर के आगे जीत है।
बाटो चाहिँ फेरि यस्तो छ नि, फेरि यस्तो राम्रै पो देख्दो रहेछ भिडियोमा त।
म्यामहरू नहल्नु है पछाडिकोहरू म्यामहरू।
हुन्छ सय। बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ आमामामा। ऊ तलबाट हामी आएको हेर्नु होला। बहिनीको आज यो लुगा चाहिँ म च्यातिदिन्छु होला।
नच्यातिनु होला लुगा लगाएर। छोरा सिर्खातिर बस्नु, आमा
छोरालाई कस्तो यो उयो गरेर बस्छ।
क्षमा गरिदिनु होला, म अबला नारी हुँ।
ल अब चाहिँ हामी अलिक टाढा टाढा आइपुगिसक्यौँ।
पानी पर्ने समयमा नआउनु होला, पानी पर्ने समयमा चाहिँ नआउनु होला। बाटो यस्तो छ होइन, यस्तो भिर पाखा छ, यो माटो छ बगेर तपाईँहरूलाई त एकैचोटि पत्थी पुऱ्याइदिन्छ यस्तो यो बाटोले त। कृपया यहाँ हेर्नु, यसरी पक्रिरहेको छु।
झन् कसरी आउने हो?
ल है,
होइन, मान्दैन मान्दैन, ऊ पनि आऊ आऊ भन्छ।
भ्यू यहाँबाट त खतरा देखिँदो रहेछ त नि। लु है,
हाइकिङ
हाइकिङ है हाइकिङ। बहिनीको चाहिँ फर्स्ट एन्ड लास्ट अरे।
हामी चुली पोखरी गएको अनि फर्स्ट टाइममा आएको, चुली पोखरी गएको। अब
ल ल ल
गरेको छैन नि।
ल हिँडौँ हिँडौँ। ल हामी चाहिँ अब यहाँ एकछिन विश्राम।
पानी ठाउँ है।
ल है, हामी चाहिँ आइपुग्यौँ। आएर हामी यहाँ यस्तोहरू खाँदैछौँ। कोक कस्तो ब्लर देखिएको।
अनि छोरा खान्थ्यो भने खोले।
ल है ल, खाँदै हुनुहुन्छ। मेरो छोरा चाहिँ एक्लै यहाँ छुट्टै बसिरहेको छ। एदु छोरा,
हाई भन न, हाई भनिदेऊ न, यता हेर, हाई भन न, हाई हाई भन।
यहाँ अहिले चाहिँ हामी फोटोहरू खिचिसक्यौँ। अनि यो क्यापले मलाई कस्तो देखेको छ, मलाई सुहाएको छैन क्या, यो सानो टाउको ठुलो छ नि त मेरो।
अनि हामी तपाईँलाई सुहाएको छ त भाउजू?
अनि
त्यो आफूलाई सुहाउने नसुहाउने भन्दा पनि आफूलाई प्रोटेक्ट गरेर
अहिले चाहिँ हामी अब एउटा ठाउँमा खिचिसकेर अर्को ठाउँ जाँदैछौँ।
टुरिस्ट हो हामी।
एकै ठाउँ भयौँ। तपाईँलाई चाहिँ त्यस्तै देखिन्छ, हामीलाई चाहिँ देखिँदैन, हामीलाई चाहिँ देखिँदैन।
ओ my God, भाउजूले भनिदिइहाल्नु भयो, आफूलाई हल्का फिल पनि भइहाल्यो।
तपाईँहरू चाहिँ हामी अनेस्टली भन्दाखेरि तपाईँहरू जब हिँड्दै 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 आउनुहुन्छ नि, तपाईँ यहाँ आइसकेर चाहिँ एकछिन चाहिँ त्यो एउटा गीत बज्छ नि, ना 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 खालको, त्यो खालको गीत बज्छ। किनभने जे सोचेको छ त्यो चाहिँ अलिकति छैन। बेसी तपाईँहरू हुन्छ नि यस्तो होला त्यस्तो होला भन्दै चाहिँ नआउनु होला। तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले उयो सोसियल मिडियामा हेरेर चाहिँ त्यो फोटोमा जस्तो देखेको छ त्यस्तै होला चाहिँ नसोच्नु होला। हामीलाई त्यस्तै भएको थियो है बहिनी, एकछिन
एक्सपेक्टेसन भर्सेस रियालिटी भनेपछि अब यहाँ आएर थाहा भयो, हस्ल्याक्क भयो एकछिन चाहिँ है।
रियालिटी भएको थियो हामीलाई। त्यस्तो चाहिँ हुन्छै हुन्छ सबैलाई, हामीलाई मात्रै होइन सबैलाई हुन्छ। म तपाईँलाई एकचोटि मजाले भ्यू देखाउँछु ल।
एसबिन तिमी अलिक अग्लो छौ, हामी अलिक हुन्छ।
अहिले चाहिँ हामी फोटोहरू खिचिसक्यौँ, अब चाहिँ हामी फर्किँदैछौँ।
सनस्क्रिन पनि नलाएर त घाम लाग्यो।
कस्तो लाग्यो तपाईँहरू सबैजनाले आफ्नो आफ्नो भन्नु ल। मम्मीलाई कस्तो लाग्यो आज घुमघाम?
एकदमै गुड लाग्यो है, हाम्रो यो सबै रमाइलो लाग्यो, एकदम रमाइलो छ।
रमाइलो? बहिनीलाई कस्तो लाग्यो?
तपाईँहरू पनि आउनु होला है चुली पोखरी है हजुर।
एकदम रमाइलो लाग्यो।
यो चाहिँ चुली पोखरी, अनि यो चुली पोखरीमा हामी
फर्स्ट एन्ड लास्ट भिजिट मेरो चाहिँ है।
अनि मम्मी बाटो चाहिँ कस्तो लाग्यो त नि?
आएको छौँ हजुर। बाटो चाहिँ एकदम खतरनाक छ, एउटा बाइकमा एकजना मात्रै आउन सकिन्छ है हजुरहरू।
एउटा बाइकमा 4जना।
अब चाहिँ म चाहिँ आउँदिनँ,
अनि यहाँ हाम्रो आधा मान्छेहरू चाहिँ ऊ त्यहाँ उकालो ओह्रालो हिँडिराख्नु भएको छ। यहाँ एकदम जोखिम जोखिम बाटोहरूमा।
भाउजू हिँड्दै गर्छु।
कस्तो राम्रो देख्यो। सनस्क्रिन लाउने,
नानी एकछिन पक्रिदिनु ल,
अनि यसरी बेला बेला सनस्क्रिन पनि लाउँदै गर्नुपर्ने हुन्छ।
अनि घाम एकदमै लागेको छ भन्नु अरे।
घामले डढ्ने भयो।
एकपल्ट उठाउँछु ल, कस्तो देखिन्छ?
Nice, very nice. सुहाउँदैन त्यो, अँध्यारो हुन्छ क्या।
लु आऊ, लु जाउँ, लु जाउँ, अब जाने लु घुमौँ ल।
ल भुम्बुमा जाने अब।
लु अब आऊ है।
अघि खेल्दा खेल्दा गरेर ऊ एकदमै थकित भएर निदायो। दुईवटा फुपूले पक्रिराख्नु भएको छ।
यदु नखानु ल।
कि पढ्नु पो नपढेको भन्नु।
लु
ए उसले
ल, अब के के नाम मेन्सन नगरौँ ल यहाँ।
ए पढाइ पो होइन, रसियामा पढाइ पढाइ।
खै यो दादालाई यो एसिनमा ए एरन भान्जाको, यो एदुको।
ए जेठाको पो हो होइन, कहाँ मोबाइल लगेर गयो भनेर अनि माथि नै
आमेन गर्नु, आमेन गर्नु, आमेन।
अँ जेठा।
एकछिन एकछिन वेट।
एडु के गर्दैछ?
भिडियो सबै
हजुर, अहिले चाहिँ हामी घुमेर आएर खाजा खाँदैछौँ।
यस्तो हुन्छ, यस्तो त्यो त कामै लाग्दैन मेरो।
पथरी त्यस्तो बनाउनु हजुर, यो सबै काटेर चाहिँ भरे तपाईँले भोइस कभर गर्नु ल।
ल ल, ओके।
र अहिले चाहिँ हामी घर आएर बसिरहेछौँ। अनि मैले चाहिँ आज त्यो भिडियोहरू चाहिँ लोकेसन भिडियो बनाउनु पर्यो भनिरहेको थिएँ, तर साथीहरू हामी कुन बाटो गएको अर्को दुईचोटि घुर्यौँ, फेरि कहाँबाट कहाँ गयौँ, त्यही भएर लोकेसन भिडियो बनाउनु पाइएन। अनि फेरि जुन त्यो उकालो कटेपछि यति डरलाग्दो बाटो थियो, त्यो बाटोमा त मैले भिडियो नै बनाइनँ। मैले जुन जुन भिडियो बनाएको त्यो बाटोहरू सजिलो भएको कारणले बनाएको, यति गाह्रो छ। अब यो बर्खा टाइममा त तपाईँहरू बाइक स्कुटी लगेर जान्छु भन्दा नसोच्दा पनि हुन्छ, यति डरलाग्दो बाटो, त्यो उकालो यति गाह्रो छ, त्यो हुन्छ नि त्यो सिधै तल झर्ने क्या, तलै झर्ने। त्यो बर्खा टाइममा त अहिले एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले लोकेसन भिडियो बनाउनु पाइनँ। तर कस्तो भने त्यो किसिमको राम्रो, तर कस्तो हुन्छ भने हामीले जुन सोसियल मिडियामा देखेर गएको हुन्छौँ नि फोटो भिडियोहरूमा, त्यहाँ र त्यो हामीले अब त्यत्रो बाटो डरलाग्दो बाटो हिँडेर हुन्छ नि जाँदाखेरि चाहिँ त्यहाँ देखेर चाहिँ यहाँदेखिको हाम्रो चाहिँ एकछिन डाउन हुने कि त्यस्तो भएको थियो। तर पनि अब साथी फ्यामिलीहरूसँग जाँदा रमाइलो भयो, एकदमै रमाइलो भयो। अनि तर बाटोहरू चाहिँ एकदमै गाह्रो पनि थियो। अनि यो म चाहिँ के भन्छु भने बर्खा टाइममा चाहिँ या पानी पर्ने सिजनमा चाहिँ तपाईँहरू बाइक स्कुटी लगेर जानु खोज्नुहुन्छ भने चाहिँ तपाईँहरू नजाँदा हुन्छ, त्यस्तो डरलाग्दो बाटो छ। अब हिँडेर चाहिँ हामी गएनौँ, हाइकिङ नानीहरू थियो, हिँडेर कस्तो छ मैले सुनेको चाहिँ हिँडेर जाने बाटो अर्कै छ अरे, अब हामीले गएको बाटो अर्कै, अब घुमेर गयौँ होला सायद। हामी जुन बाटो गएको थियौँ त्यो खुडी भन्ने पुल थियो नि, झुलुङ्गे पुल, त्यो पुलमा माथि हिँडेर जाने त्यहाँदेखि माथि छ, हामी चाहिँ तलबाट घुमेर गएको हो। तलबाट जाँदा हामी बगरै बगर भएर जाँदाखेरि यति नराम्रो बाटो थियो त्यो। अनि एउटा बगरमा त हामी त्यहाँ आधी बाटो पुगेर फर्केको, त्यो बाटो नै थिएन त्यहाँदेखि फेरि फर्क्यौँ हामी, दुई तिनचोटि फर्क्यौँ त्यसरी। अनि फर्किँदाखेरि चाहिँ हामी त्यहाँबाट फर्किँदाखेरि चाहिँ हामीले रमितेको बाटो आयौँ। त्यहाँ चाहिँ एकदमै राम्रो पनि थियो, तर मलाई यसरी भन्न आउँदैन कहाँबाट कहाँ, यस्तो मलाई लोकेसन हतपत भन्न आउँदैन मलाई। तर पनि एकदमै मलाई चाहिँ घुर्दा चाहिँ अर्कै बाटो, हामी रमितेको बाटो भएर आएको हो। एकदमै राम्रो थियो, सजिलो थियो। हामी खुडीबाट जाँदा चाहिँ एकदमै गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो त्यहाँबाट जान चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। अनि त्यहाँ उकालो चढेपछि झन् बाटो त्यो माटोको बाटो पानी परेर सबै बगाइसकेको, एकदमै चिप्लो। त्यो बर्खाको टाइममा त तपाईँहरूले नसोच्दा हुन्छ। र तपाईँहरूले जुन हुन्छ नि, तपाईँहरू जो पनि जानुहुन्छ तपाईँहरूलाई सुरुमा चाहिँ त्यही हुन्छ भन्ने खालको, तर त्यहाँ बस्दै गएपछि त्यहाँ इन्जोय चाहिँ हुन्छ, एकदमै रमाइलो चाहिँ हुन्छ, एकदमै रमाइलो भयो। हामी फ्यामिली गएको थियौँ, हामी सबैजनाले रमाइलो गऱ्यौँ। आजको दिन चाहिँ राम्रो भयो। तर सुरुमा चाहिँ हामीलाई कस्तो भएको थियो भने त्यो बाटोहरू देख्दै गर्दाखेरि पुग्यौँ, पुग्न त पुग्यौँ जसरी पनि, अब हामी कसरी चाहिँ फर्किनु भएको थियो, तर हामीले फर्किँदाखेरि चाहिँ अर्कै बाटो आयौँ, सजिलो भयो जानु। जस्तो जाँदाखेरि दुःख भयो, फर्किँदा त्यस्तो दुःख भएन। त्यही हो साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.